थियो त्यसरी नै छोडिदिनुहोस् हामीलाई। अब हामी रोडमा उत्रिएका हौँ। हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर लहर एउटा सहकारी ठगेको होइन हाम्रो केपी बाले। यदि भ्रष्टाचार गरेको भने प्रमाण ल्याउनुहोस् न त। आज हजुरको सत्ताले नै ढलाएर हाम्रो केपी बालाई सुशीला कार्की प्रधानमन्त्री भएको आज किन यहाँ यस्तो गर्नु भएको छ तपाईँहरूले?
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाइ नगर्दासम्म हुन्छ।
हरेक नेताको घर चलायो भने मन्त्री हुन पाइन्छ, सांसद हुन पाइँदो रहेछ भन्ने भाष्य हाम्रो दिमागमा पनि पसेको छ।
हामी पनि चलाउँछौँ, तिमीहरूको घर हामी पनि जलाउन आउनेछौँ।
र हिजो सिंहदरबार जलाउनु पर्छ भनेर भाष्य सिर्जना गरेर सिंहदरबार जलाएर राज्य कब्जा गर्दाखेरि हुँदो रहेछ भन्ने उनीहरूको जस्तो युवा अवस्था हाम्रो पनि हो।
ढुक्क भएर बस्नु। अब चाहिँ पहिला गौरी लुसिफरलाई चुराउन पर्छ पहिला।
हामीले पनि त्यो कुरा मनन गरेका छौँ।
ढुङ्गा हान्दा हाम्रै साथीभाइले लाग्छ,
यदि होइन भने शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ।
हामीले भोलि गर्न पर्यो देश चलाउन जाने हो, मर्न पनि तयार हुने हो, तर आज शान्तिपूर्वक हुनुपर्छ।
कार्की आयोग असंवैधानिक सरकारले आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक नगरिकन कोरेक्ली
कोही नभाग्नु, कसैको बस्नु है,
अहिले सिम्पल हो, हामीले चोट पाएको सिम्पल हो।
मात्रै सार्वजनिक गरेर सतीश
कसैले हात
गोली पनि खान तयार छौँ।
लामिछानेलाई आज जसरी पूर्व प्रदान गरी केपी शर्मा ओलीलाई
अहिले मात्रै चोट लागेको हामीलाई, कार्यकर्तालाई केही छैन। हामी रुँदै हिँड्दैछौँ।
शान्तिपूर्ण अनुशासित भएर हामी।
गिरफ्तार गरी।
क्या लागिरह्यो क्यामेरामा माछालाई।
क्यामेरामै लाग्यो।
ढुक्क गिराएको भन्दै गरिएको छ दर्शक।
Hello sir, hello. मुना नगर है।
राजीनाम दे, राजीनामा दे।
आफै पोलिदिनु किन व्यवहार गरेर
त्यही भएर बालेछ क्या यिनीहरूलाई अस्ति आँटेन त्यो नि आन्दोलनमा।
तिनीहरूलाई देश जलाउँदाखेरि ए सर, देश जलाउँदा केही गर्नु भएन।
ए सर, के गरेको थियो?
हेर्न सक्नुहुन्छ यो आगोलाई
हेर्नुहोस्, यहाँ यसरी टायर बालिएको छ।
दरिया गर केपी बा, दरिया गर केपी बा, दरिया गर केपी बा, नालायक सरकार, नालायक सरकार, नालायक सरकार।
लुसिफरको सरकारहरूलाई म चुनौती दिन चाहन्छु यहाँबाट। तपाईँहरू होसियार भएर बस्नुहोस्। तपाईँहरू देश विकास गर्न आएको होइन, तपाईँहरू देश विकास गर्न आएको होइन, यो देश सकाउन आएको हो। तपाईँहरू देश सकाउन आएको। तपाईँ बालन सरकार, यो सुदान सरकार, तपाईँहरू देश सकाउन आएको। तर आम नेपाली जनताले नेकपा एमाले यो देश बनाउन चाहेको छ, यो देश बनाउँछ। प्रतिशोधको राजनीति नगरे हुन्छ। यो राज्य लागु, यो देशको लागि यो ज्यान दिन तयार छु म। मुर्दाबाद, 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 होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार भएर बस है, विदेशी दलालहरू होसियार भएर बस। विदेशी शक्तिहरू यो नेपालमा नआए हुन्छ। आम नेपाली जनता
समाधान हुँदैन। होइन, हामी गर्दैनौँ, हामी गर्दैनौँ। भ्रष्टाचार गरेको छ भने छानबिन गरोस्, अनुसन्धान गरोस्। अनुसन्धान नगरेर रातारात सजा पाइन्छ। होइन भने हाम्रो अध्यक्षलाई निस्वार्थ रिहाइ गरियोस्। हामी आज त शान्तिपूर्ण आन्दोलनमा छौँ, भोलि हामी देशव्यापी आन्दोलन गर्छौँ। ल कहाँ कहाँ के के गर्दा रहेछन् हेरौँ प्रहरी प्रशासनले पनि, किनभने हामी हाम्रो अधिकारको लागि लडेको हो।
लड्ने होइन, राम्रो तरिकाले सम्झाएर यिनीहरूलाई।